छ सरे पुरै। आमामामामामामा।
नेपाल खाएको हाँसो हो नि त हौ यो।
हेलो एभ्रिवान, स्वागत छ फेरि पनि तपाईँलाई मेरो यो अर्को ब्लगमा। र आज भने चाहिँ हामी उनको स्वेटर हेर्न जाँदैछौँ।
ऐनादेखि मलाई हेर्दै
अनि कोसँग हेर्न जाँदैछौँ भन्ने कुरो चाहिँ नेपालको one of the handsome content क्रिएटरसँग चाहिँ, ऊ most handsome,
वान अफ the होइन मोस्ट भन्नु, one of the भनेको चाहिँ अरू पनि हुनसक्छ, the most handsome भन्नु।
नेपालको मोस्ट ह्यान्डसम कन्टेन्ट क्रिएटर अरे ऊ चाहिँ नम्बर 1। त्यो उहाँसँग हामी चाहिँ आज जाँदैछौँ। कहाँ जाँदैछौँ भाइ?
हामी त्यो मिरुना भेट्न।
मलाई होइन, मलाई चाहिँ नि यो फिल्मको पनि अफर आएको थियो। फेरि मिरुनासँग जोडी बन्यो भएन, हाइट अग्लो छ।
आम्बो,
मैले भनेको म परीक्षासँग खेल्छु नि त भनेको, तँलाई नाच्नु आउँदैन भन्छ। मन परेको चाहिँ परीक्षा लिम्बू हो फेरि करस।
गाह्रो।
त्यहाँदेखि म खुम्चेर बसेको।
ओहो,
ल सुन्यौ नि गफ त है। ल अब पुग्नु लागि हामी यहाँ बिजी मल नि चाहिँ, busy mall city centre, Kathmandu city centre busy mall.
होइन city centre
So देखाउँदैछु तपाईँलाई म।
बिजी मल होइन के, Kathmandu city centre big movies,
ए Kathmandu big movies हो, बिग मुभिज भनेको क्या मैले बिजी मल भन्दै छु।
big movies city centre.
Big movies, Kathmandu city centre big movies, यही हो।
ए आइपुग्यो। ए ल, यहीँ हो, ब्रेक हाल्नु यसो हल्का साइड लिएर।
हामी यहीँ आएको मुभी हेर्न चाहिँ होइन। अरू पनि छन् हो, बहिनीहरू पनि आउँदैछ, बहिनीको साथीहरू चाहिँ आइसकेको होला मेबी। र हामी चाहिँ बुहारी हो, उसको बुहारी फेरि हो।
बुहारीहरू भन्नु न हौ।
आमामा। ल हामी चाहिँ यहाँ आएको होइन, झरेन नि। ल मम्मी झर्नु त। यता मेरो पुकुली बहिनीको मम्मी, मेरो मम्मी। आयो यस्तो छ, हामी यहाँ आउँदैछ हेर्न। तर अब खै त अरू त आइपुग्यो, तर अब त भन्, तर अरू आइपुगेकै छैन रहेछ क्या नि। चाना सोल्टिनीहरू आइपुगेको छैन रहेछ क्या हो? छैन त नि, के माथि छ कि? ए हामी चाहिँ यो उनको स्वेटर हेर्नु आएको होइन। यो पनि हेरेँ मैले, यसको चाहिँ प्रिमियर हेरेको जारको होइन। यो जार पनि बब्बाल छ है। अब यो उसको चाहिँ मैले प्रिमियर हेरिनँ उनको स्वेटरको चाहिँ, तर उनको स्वेटरमा चाहिँ हाम्रो इलामको बहिनी जो हामीसँगै कार्यरत छन्, भावना मगर होला ऊ छ, जात बिर्सेँ मैले होइन बहिनीको, ऊ पनि छ है त। कहाँ छ सरे पुरै? आमामामामामामा।
पकाइदिनु यता हौ आन्टी,
हाँस न एकपल्ट, तिमी त गजबको हाँस्छौ त।
मेरो हाँसोमा त फेरि नेपाल खाएको हाँसो हो नि त हौ यो।
आम्बो,
होइन आन्टी, हिरो छैन त छोरा?
छ छ छ, गजबको हिरो।
हामी चारमा आइपुग्यो, गजबको हाँस्छ नि होइन। अयो ल, इ हाम्रो सिस्टरहरू पनि आएर रहेछ होइन। ऊ बाउले हो, बाउलीको
पाउनु भएको रहेछ त।
Amar once more, Amar once more,
तेरो नम्बर के सेभ गरेको थाहा छ?
go to hell.
के भनेर
ए कहाँ छ के कहाँ, म चाहिँ को भाइ बोल्दै जान्थेँ क्या।
त्यही त भनेको त आम्बो।
गर्ने होला?
अनि अमरले त अङ्गालो माऱ्यो त हौ। ओहो, अनि अमरले त अङ्गालो माऱ्यो त हौ।
ग्याम जुटा हालिसक्यो नि यहाँ मिलुना बाबालाई।
हामी चाहिँ यो काठमाडौँमा रहेछ सिटी सेन्टरमा चाहिँ के हो बिग मुभिज त्यहाँ आएको छु होइन। अयो काठमाडौँको मेरो अनुभव राम्रै हुँदैछ है। मुभी चाहिँ यति साह्रो हेर्दा हेर्दै भयो नि होइन। हेर्न आम्मामामाम, जसले पनि फेरि मुभी हेर्नु मात्रै बोलाउँछ क्या। मुभी चाहिँ बब्बालै बब्बालै हेरा भयो होइन। अघि मैले भनेको थिएँ नि, हामीसँग कार्यरत भनेको चाहिँ यिनी हुन् भावना बहिनी, उसको राम्रो छ यसमा होइन। भावना बहिनी छन्, ऊ त हाम्रो काँकरभित्ताको राम्रो राम्रो छ। ल भावना, हामी मुभी त अर्को हेर्न आएको छौँ होइन, तर महाभोज पनि आउँदैछ, प्लिज सबैले माया गरिदिनु होला होइन। महाभोज बब्बाल छ है, त्यसलाई पनि माया गरिदिनु होला। अनि जार चलिरहेछ, जारलाई पनि सबले माया गरिदिनु होला है त, सबै मुभीहरूलाई माया गरिदिनु होला। अनि के घर के डेरा यो पनि आउँदैछ 2 गते, सबले माया गरिदिनु होला, माया सबलाई दिनु होला है त। ल ह्याप्पी माया दिनु होला। ल तपाईँ कसलाई हेर्न आएको मुभीमा?
मैले चाहिँ विपिन कार्की पनि एकदम मनपर्छ मलाई होइन, उहाँको त एक्टिङको चाहिँ एकदम फ्यान हो। अनि मिरुना मगर त भइहाल्यो। अहिले मलाई अघि मलाई पठाउमा त्यसले तपाईँ मिरुना मगरको दिदी हो क्या भन्नुभएको थियो पठाउको मान्छेले।
ए मक्खै पारेछ त्यो मान्छे, त्यो मान्छे पनि गर्ल क्रेजी रहेछ।
म त मखै क्या होइन, तिमीहरूले ड्रङ्क भएको बेला पनि तिमीहरूले एकदम खिचेको हुन्छ नि, यस्तो यस्तो तैँले खिचेको, यसले खिचेको छैन, योले पनि खिचेको हुन्छ ड्रङ्क भएको बेलामा। अनि पुकीले सोल्टिने भने मलाई होइन क्या, मान्छे ड्रङ्क भएको बेलामा अनि यस्तो बेलामा खिच्यो, यत्रो त आलु राखेर खिचिदिएको रहेछ भने।
ल मेरो भाग्य कस्तो दामी होला, आज म नेपालको सबभन्दा ह्यान्डसम कन्टेन्ट क्रिएटरसँग छु होइन, ब्युटिफुल ब्युटिफुल बहिनीसँग छु। बहिनी,
साइली आउँछ होला नि त, जाउँ न त।
बहिनी
पर्ख्यौँ होला हौ नाना, यत्रो त पर्खिसक्यो।
बहिनी रे
तपाईँ कसलाई हेर्न आउनु भएको मुभीमा विशेष गरी?
मलाई नै हेर्न आएको होइन।
के रे के रे के रे,
मैले चाहिँ जाम ल जाम ल।
म र साइली आउँछ।
ना भेना म पर्खि जानु, तपाईँहरू पर्खिनु, हामी म र भेना आउँछ।
कसलाई पर्खिनु है? को छ अझै?
भेना तपाईँ र म एकछिनमा पसौँ न त।
होइन, कहाँ तिनजना हिँड्छ, साइली छ नि त, दुई टिकट।
साइलीलाई म टिकट पठाइदिन्छु कि आउनु।
खोइ टिकट देखाउनु न।
ए साइलीलाई पर्खिन्छु भनेको, साइलीलाई भनेको, साइली त आउँछ होला। उइन आफू चाहिँ क्यामेरासँग लुक्छ फेरि। मध्यान्तर भयो, कस्तो भयो मध्यान्तरसम्म कस्तो चलिरहेको छ?
अगाडिको पार्ट चाहिँ बुझ्न पाइएन ढिलो भएर।
ढिलो भयो नि त अनि। अब यिनी नाइन्टिजको भइरहेको छ यहाँ पनि। कस्तो लाग्यो मुभी यति बेलासम्म चाहिँ?
मुभी त्यस्तो स्टोरी बबाल नभए पनि जस्ट गुजबम आउने खालको छ।
त्यो गुजबम किनभने त्यो हाम्रो बेलाको छ क्या, त्यसमा पहिलाको। ल नजाने अमर जान बाहिर निस्किने, अमर निस्किने बाहिर।
सर्च गर्नु पऱ्यो नि।
हजुर
कस्तो लाग्दैछ
दामी लाग्यो।
यो मान्छे हाँस्छ फेरि? आम्मामा
जहाँ पनि त्यही क्यामेरा ठहर्ने होइन, एक क्लिपको 500,
दुईजना मात्रै आइरहेछ। के अरे एक तास मात्रै छ क्या, एक तास।
एक तासको 500 निकाल्नु क्यामेरा
कहाँ तिम्रो उसलाई त दिनुपर्छ, नेपालको मोस्ट ह्यान्डसम कन्टेन्ट क्रिएटर हो। अनि
हाम्रो रूप देखाएर पैसा छाप्ने।
आयो, तर मलाई के खुसी लाग्यो भन्दाखेरि यसमा दार्जिलिङको पनि नाम आएको छ नि है, सबै दार्जिलिङको नाम आएको छ।
हो हजुर हो।
ए
ए हो भन, अहिले म भन्छ।
दार्जिलिङमा कहाँ नमायो भनेको दार्जिलिङबाट आएको है म।
अँ त्यो आएको छ नि। तपाईँलाई किन रिस उठ्यो अरे घरिघरि?
मलाई टाउको दुखेर
होइन ए किन रिस उठ्यो भन्नु न अब, किन रिस उठ्यो नि? रिस उठ्यो रिस उठ्यो भन्ने त अघि भर्खर,
रिस उठ्यो नि त, बिर्स्यो
अघि उठेको थियो, अहिले बिर्स्यो।
अघि बिर्स्यो रिस, त्यहाँ बिर्सिने बानी छ क्या मेरो।
चाहिँ हाम्रो ग्रुपको सबभन्दा धनी ग्रुपसँग हिँड्दैछु यता। यता झन् धनी छ, लास्टै धनी छ।
प्लिज प्लिज क्यामेरा अफ भन्ने।
म अम्बानीको छोरी क्या अरे।
ऊ धनी मान्छे, ऊ धनी मान्छे आउँदैछ नि यता। ऊ
छोरी नि हामी अम्बानीको छोरीहरू क्या अरे है धनी।
ए अम्बानीको
यस्तो यता हेर्नु, यस्तो गर्नु न। Ma'am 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 one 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 left left.
यो त कसम होला, म अगाडि उसमा हाल्छु कि हाइलाइटमा, तिमी हिँडेको त। ऊ यो त हाइलाइटमा हाल्, अलिक लामो हिँड न प्लिज। मुभी चाहिँ बब्बाल छ होइन। अनि भावना बहिनीको पनि दामी छ, भावना बहिनी राम्रो खेलेको छ। तर अलिकति भावना बहिनी चाहिँ अलिकति मोटी मोटी लाग्यो अहिले चाहिँ। सायद त्यो मुभी अलिक पहिल्यै खिचेको होला, त्यो भएर अलिक मोटी। अहिले चाहिँ भावना बहिनी अलिक लुती छ क्या। अनि त्यो बहिनी, त्यो भावना बहिनी चाहिँ अलिक लुती छ खासमा चाहिँ क्या, तर यहाँ चाहिँ मोटी मोटी लाग्यो प्लाट्टै होइन।
ठुलो स्क्रिनमा त देखिन्छ क्या।
अलिक पहिला खिचेको होला नि त्यो मुभी, अहिले घटेको होला नि त्यो बहिनी।
अनि त्यो सिनहरू देख्नु भएन, पुरै बर्खाको सिन छ, एक वर्षै भयो यो फिल्म निक्लेको।
पहिल्यै भयो नि त नि, त्यो भएर। तर राम्रो छ है।
बर्खाको सिनहरू त सबै अनि बबाल। ल ठिक ठिक
यो कुन हो यो?
ला खुट्टामा लाग्यो।
मलाई मसाला पुरा मनपर्छ।
नाना
बुझ्नुभयो तपाईँले? बुझ्नुभयो? मलाई मसाला पुरा मनपर्छ।
यो मन्साले हेर्नु न यहाँ मम्मी।
ठिकै छ, ठिकै छ।
पानी
पानी
सोल्टीले गर्दा उ भयो कि।
अहिले अब हिँड्ने बेला पड्काउँछु त्यो हुन्छ।
कहाँ फ्याँक्नु यो चाहिँ?
कसम यो एकदम खेर लाग्यो मलाई। आफै त्यो गर्छ
डस्टबिनै छैन। ल नि तपाईँको जुत्ता पसेको तपाईँले फाल्नु। ल अब हामी पसेको भित्र, अब भित्र खिच्नु पाइन्न, हामी लाग्थ्यौँ भित्र। यहाँ हुनुहुन्छ हौ, उहाँले त घोप्टै त हाल्यो।
मैले बोकाएन नि,
थम्नेलमा हाल्न, ल थम्नेल हौ। ल लाग्यौँ भित्र, अब खिच्न पाउँदैन। दामी थियो मुभी होइन। अब मैले कहानी भन्न चाहिँ मिलेन, तर यसमा हाम्रो दार्जिलिङको जुन चाहिँ कलाकारहरू, हामी जसलाई गुरु सम्झिन्छौँ कलाको, उहाँहरू पनि हुनुहुँदो रहेछ है। सुनको औँठी तपाईँले हेर्नु भएको होला पक्कै पनि, दार्जिलिङ मेल हेर्नु भएको होला, त्यसका कलाकारहरू पनि छन्। एकदम राम्रो मुभी बनिएको छ है त। ल सबैलाई बधाई छ, सबैले हेर्नु होला है त। यो हाम्रो ओ ह्यान्डसम भाइ, कस्तो लाग्यो मुभी?
सबै दामी।
हँ, तपाईँलाई कस्तो लाग्यो?
मलाई त राम्रो लाग्यो, स्टोरीहरू राम्रो छ।
तर भेटै भएन हौ, भेटै भएन। छ्या, यहाँ दुईजना टिकटक बनाउँदैछन् फेरि, उता क्याब बुकिङ गर्दैछ, यता त अब त्यही हो, घाम जस्तो शरीर छ।
आफूहरूको दुधले यस्तो अझ यता पट्ट छ हानेर पल्लो निकालिदिन्छु बाहिर।
मैले बोल्नु सिकाइसकेको छु, एक्सपर्ट बनाएको छु बोल्नु। फेरि एउटा भन्दा 10वटा दिन्छ नि फेरि।
अँ निकालिदिन्छु हाँसेको। पेट पनि हे भगवान् यति साह्रो छ कि त्यो ढुङ्गा भन्दा ढुङ्गै खानु भन्ने जस्तो लाग्यो मलाई।
अब चाहिँ कहिले पेट छामेको फेरि।
यहाँ छाम
त्यो हाम्रो भित्री कुरा हो, तिमीलाई भन्ने भएन।
शान्त भाइ, शान्त भाइ,
त्यो हाम्रो भित्री कुरा हो, तिमीलाई सुनाउनु भएन, कहिले जानु।
हाम्रो अनुहार रूप बेचेर पैसा कमाउने होइन त्यहाँ, हाम्रो रूप बेचेर पैसा कमाउने।
लडी लडी पेट जस्तो आयो।
नाना
माइक पनि तेर्साउँछ हौ अब त झन्।
हाम्रो राज निकाल्ला फेरि त्यहाँ।
राजले ल्याइसक्यो, अझ माइक पनि तेर्छ।
त्यो स्यालको पुच्छर उता लैजाउँ त्यो।
न आसमा क्यामेरा सफा गरौँ न, क्यामेरा सफा गरौँ न, आउँदैन के हो
छि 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 छि, भित्तामा फालेको गोबर जस्तो अनुहार बोकेर के भुर्की बसेको?
नाना साकेला सुन सुन, साकेला जानुपर्छ भोलि छ एउटा 3 गते छ टुडी खेल।
कहिले? ल ल
पोहोर त रोइल्ला हानेको थियो।
के अरे नवीन आएको यही बेला हो र जाडोमा है?
त्यो त दुइटा हुन्छ नि त, उभौली र उधौली। यो चाहिँ उभौली हो क्या, मङ्सिरमा हो त्यो।
ए किनकि
यहाँ काठमाडौँमा चाहिँ यस्तो जाम हुन्छ है आम्बो। तर हाम्रो दार्जिलिङमा पनि जाम त त्यस्तै हो, तर काठमाडौँको जाम चाहिँ फेरि खतरनाक हुन्छ नि त। ल अब यहाँबाट म जान्छु, म कहाँ जान्छु भन्दा चाहिँ अब केटाहरू भएकोमा, हाम्रो जुन चाहिँ मेरो भोइस युनिभर्सको केटाहरू छ, एकछिन भेट्नुपर्ने भयो, उनीहरूलाई भेट्छु अनि म फर्किन्छु रुममा है। त्यो पनि एकछिन तपाईँहरूलाई अलिकति देखाउँछु म, सबैलाई चाहिँ भेट्दिनँ होला, दुई तिनजनालाई भेट्छु है त। अनि यता चाहिँ अर्को के राम्रो छ भन्दाखेरि, अब हुन त अलिकति भाडा बढी नै लाग्छ, तर पठाऊ इनड्राइभ भन्छ क्या, त्यो बाइक गाडी सबै बुक गरेर अनलाइन बुक गरेर हिँड्न सकिन्छ। हाम्रो दार्जिलिङमा चाहिँ त्यो छैन नि, त्यो चिज छैन। यिनीहरू स्टिल फोटो खिच्दैछ आज, हेर न, आम्मामामामामामा। ल है साथीहरू, यताभित्र चाहिँ पशुपति होइन, अहिले बाहिरबाट दर्शन गर्नुहोस्, म तपाईँहरूलाई पछि भित्र गएर पनि देखाउँछु है। पशुपति चाहिँ त्यतै छ, भित्र छ यताबाट, तर बाहिरबाट म अलिकति देखाउँछु तपाईँहरूलाई ल।
त्यो प्रकाश आश्रम छ नि। ल म केटाहरू बसेकोमा चाहिँ आइपुगेँ होइन। यता पनि छ केटाहरू है, तर म माथि जाने 108मा जान्छु म। त्यहाँ चाहिँ साथी छ त्यहाँ, अनि देखाउँछु त है। अयो एउटा हेलो
नमस्ते, स्वागत छ तपाईँलाई रुम नम्बर 108मा।
अम्बो, के हो यो?
यो चाहिँ मेरो स्न्याक्स चल्दैछ अहिले, स्न्याक्स टाइम।
सबै छ, नचिन्ने सबै छ। हेलो गाइस, अम्बो लाइभमा रहेछ मान्छे त एकछिन। ल म साथीहरूकोमा आएँ, एकछिन चाहिँ राख्छु ल।